नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सैद्धान्तिक र वैचारिक रूपमा स्खलित भएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले मदन भण्डारी जस्तो नेताको चरित्र हत्या गरेको भन्दै यस्तो टिप्पणी गरेका हुन्।
हामीले हेऱ्यौँ भने एमाले भित्र झन ठुलो सङ्कट, वैचारिक राजनीतिक सङ्कट र नेतृत्वको सङ्कट अहिले देखा परेको छ। अहिलेसम्म त्यो पार्टीले मदन भण्डारी र जबज जनताको बहुदलीय जनवादको आधारमा चाहिँ टिकाएको र अगाडि लगेको हामी सबैलाई थाहा छ। तर आजको दिन क्राइसिस के भयो भने जबजको उत्तराधिकारी को हो, जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत असार 14 गते मदन जयन्तीको अवसरमा आयोजित कार्यक्रममा मदन भण्डारीमाथि चारवटा श्रीमती र सहकारीको रकम दुरुपयोग गरेको प्रसङ्ग निकालेका थिए।
चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो। त्यस्ता कुराहरू पनि बोलियो। त्यसको प्रमाण कसले खोज्न जाने? अब बोलियो, दुर्वाच्य अनेक बोलिए, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो, सहकारीको ठग भनेर। कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन। कुनै सम्पर्क सम्बन्ध नभएका विषयहरूमा यति 100% झुट लान्छनाहरू लगाइयो। हो, त्यही कुरा त त्यसपछि पनि सिलसिला चल्यो।
नेकपा एमाले अहिले पनि मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवादको जगमा उभिएको छ। एमालेका लागि चुनावमा भोट बटुल्ने सबैभन्दा ठूलो माध्यम पनि जबज हो। एमालेभित्र मदन भण्डारी निकै सम्मानित र आदर्शवान नेताका रूपमा मानिन्छन्। अहिलेसम्म मदन भण्डारीले चारवटी श्रीमती विवाह गरेको र सहकारीको रकम दुरुपयोग गरेको विषय एमालेका कुनै पनि नेता कार्यकर्तालाई थाहा छैन। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गर्नु ठिक अघि प्रधानमन्त्री ओलीले मदन भण्डारीको चरित्रमाथि गम्भीर प्रश्न उठाएका थिए। यसलाई राजनीतिक वृत्तमा मदन भण्डारीको चरित्रमाथि हमला गरेर विद्या भण्डारीलाई मनोवैज्ञानिक रूपमा दबावमा राख्न खोजेको भन्दै टिप्पणी भइरहेको छ। प्रधानमन्त्रीले मदन भण्डारीलाई लक्षित गरेर यस्तो विवादास्पद अभिव्यक्ति दिएपछि एमाले भित्र मात्रै नभएर बाहिर समेत केपी ओलीको आलोचना भइरहेको छ। आफ्ना सबै नेता कार्यकर्ताले आदर्श मान्ने नेतामाथि चरित्र हत्या गर्न प्रधानमन्त्री उद्धत भएपछि उनको सैद्धान्तिक र वैचारिक दृष्टिकोणमा स्खलन आएको भन्दै आलोचना भइरहेको हो। प्रधानमन्त्री ओलीले आफूलाई जनताको बहुदलीय जनवादको उत्तराधिकारीको रूपमा उभ्याउन खोजेको भए पनि एमाले भित्र र बाहिर भने ठूलो सङ्ख्यामा जबजको उत्तराधिकारी विद्या भण्डारी भएको भनेर भन्ने गरिएको छ।
अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। कारण ठुलो आइडियोलोजिकल पोलिटिकल क्राइसिस हो।
पूर्व राष्ट्रपति नन्दबहादुर पुनलाई माओवादी केन्द्रको उपाध्यक्ष बनाएकाले पनि पुष्पकमल दाहालले विद्या भण्डारीको पक्षमा नैतिक समर्थन देखाएका हुन्। छिमेकी देश चीनको सक्रियतामा नेपालका वामपन्थी दलहरूलाई एकीकृत गर्ने प्रयास भइरहेका बेला माओवादी केन्द्र पनि विद्या भण्डारीको नेतृत्वमा एकीकृत हुन चाहेको देखिएको छ। आफ्नो र पार्टी दुवैको राजनीति जोगाउन पुष्पकमल दाहाललाई वाम एकताको आवश्यक देखिएको छ। केपी ओलीको नेतृत्वमा वाम एकताको सम्भावना नदेखेका पुष्पकमल दाहालले विद्या भण्डारीलाई भने सहज देखेका छन्। त्यसैले वाम एकतामा विद्या भण्डारीको सम्भावित नेतृत्व, पुष्पकमल दाहालको सकारात्मक भूमिका र ओलीको असहज अवस्थाले नेपाली वाम राजनीतिलाई नयाँ मोडमा पुर्याउने देखिन्छ।